जेलबाट छुटे रवि लामिछाने। एमाले अध्यक्षमा निर्वाचित भएकै दिन ओलीलाई ठूलै झट्का। सम्भवतः आजको दिन अर्थात् 2082 पुस 3 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समर्थकले वर्षौंसम्म सम्झिरहनेछन्। आज रासोपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतले आदेश दिएको हो। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले रविलाई 2 करोड 68 लाख रुपैयाँ जमानत बापत राख्न र त्यो राखेमा थुनामुक्त गर्न आदेश दिएको छ। लामिछानेले बिगो बापतको रकम बुझाएर थुना बाहिर बस्नु पाऊँ भनी निवेदन दिएका थिए। त्यो बापत उच्च अदालतले थप 1 करोड रुपैयाँ धरोटी राख्न समेत आदेश दिएको छ। रविलाई जेल मुक्त गर्न आदेश दिएसँगै रासोपामा खुसियाली छाएको छ। अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन घोषणा गरेको थियो। रवि जेलमा हुँदा वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपालाई चुनावमा धक्का लाग्ने अनुमान पनि गरिएको थियो। तर अब जेलबाट बाहिर आएसँगै रविको ब्रान्डमा रासोपा अगाडि बढ्नेछ। गत निर्वाचनमा पार्टी गठनको 6 महिनामै देशको चौथो शक्ति बनेको रासोपा फागुन 21 गतेको चुनावमा छलाङ मार्नेमा कुनै दुई मत छैन। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने ठूलै झट्का लागेको छ। आज ओली लगातार तेस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित भएका छन्। एमालेको अध्यक्षमा निर्वाचित भएकै दिन ओलीलाई ठूलै झट्का लागेको हो, किनकि अब रविको टार्गेटमा ओली पर्नेछन्। ओली सरकारले नै जिल्ला जिल्लामा मुद्दा दर्ता गरेर रविलाई जेल कोसेको थियो। ओली सरकारले रविमाथि अन्याय गरेको धेरैको बुझाइ छ। रविले पनि ओलीले आफू र रासोपालाई सिद्ध्याउन षड्यन्त्र गरेको बताएका छन्। अब रवि जेल बाहिर आएसँगै फागुन 21 गतिको निर्वाचनमा एमाले र ओलीलाई केही झट्का भने पक्कै लाग्नेछ, किनकि चुनावी माहौल रविले आफूतिर ढल्काउन मैदानमा उत्रनेछन्। रवि जेलबाट छुटेको तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।